सूर्य अस्त हुन बित्तिकै अथवा सन्ध्याकालीन समयमा भुलेर पनि यी महागल्ती नगर्नुहोला, बर्बाद रहन्छ। वास्तवमा सूर्य अस्त हुन बित्तिकै सन्ध्याकालीन समयमा हामीले गर्न नहुने महागल्ती, गर्न नहुने कुराहरू के के हुन्, यो महत्त्वपूर्ण विषयवस्तु लिएर तपाईको माझमा हामी उपस्थित भएका छौँ। नआत्तिकन अन्त्यसम्म यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ र आफ्नो जीवनलाई उन्नति र प्रगति उन्मुख बनाउन सक्नुहुन्छ। आदरणीय दर्शकहरू, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने यहाँले सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न सक्नुहुन्छ। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने 9847844095, 9809560557 यहाँहरूको लागि खुल्ला रहेको जानकारी गराइन्छ। आदरणीय दर्शकहरू, सन्ध्याकालीन समय एउटा परिवेश रहन्छ, दिउँसोको समय एउटा परिवेश रहन्छ, रातको समय एउटा परिवेश रहन्छ। मानिसले समयको परिवेश अनुसार आफ्ना कामहरू गरिरहेका हुन्छन्। त्यसकारण सूर्यास्तको समय, जब सन्ध्याकालीनको समय भनेको मानिसको जीवनको लागि एउटा महत्त्वपूर्ण खालको समयको रूपमा लिन सकिन्छ। जब झिसमिस सूर्य अस्त रहन्छ, सन्ध्या पर्छ, साँझ पर्छ, यो समयमा सूर्य अस्त रहन बित्तिकै ठ्याक्कै सन्ध्याकालीन समयमा भोजन गर्ने काम भुलेर पनि नगर्नुहोला। भोजन गर्ने भनेको हामीले खाना खाने काम, सूर्य अस्त हुन बित्तिकै खाने काम गर्नु हुँदैन। सन्ध्याकालीन समयमा ठ्याक्कै त्यही समयमा हामीले खानेकुरा खानु हुँदैन। यो महत्त्वपूर्ण हो, यो शास्त्रगत कुरा हो, वैज्ञानिक कुरा हो। त्यति बेला जब सूर्य अस्त रहन बित्तिकै सन्ध्याकालीन समयमा लक्ष्मीको कृपा घरमा रहने बेला हो। त्यो समय भनेको नकारात्मक किसिमको ऊर्जाहरू पनि त्यति बेला तपाईँको आउन सक्छ, सकारात्मक किसिमको ऊर्जाहरू पनि आउन सक्छ। हामीले दुवै किसिमको ऊर्जाहरूबाट बच्नको लागि, सकारात्मक ऊर्जा प्राप्त गर्नको लागि पनि हामीले भोजन गर्नु हुँदैन, नकारात्मक किसिमको ऊर्जाबाट बच्नको लागि पनि हामीले त्यो समयमा भोजन गर्नु हुँदैन। त्यति मात्र भनिएको छैन, शास्त्रले भनिन्छ जब सूर्य अस्त रहन्छ बेलुकाको साँझको समयमा हामीले अध्ययन गर्ने, पढ्ने काम गर्नु पनि हुँदैन। पढ्नु भनेको आफैमा राम्रो हो, तर सूर्य अस्त रहन बित्तिकै साँझ सन्ध्याको समयमा पढ्छु भनेर त्यो समयमा पढ्नु त्यति राम्रो हुँदैन भनेर शास्त्रमा भनिएका छन्। यो विशेष एक अध्ययनले पनि महत्त्वपूर्ण जानकारी दिएको कुरा हो। बेलुकाको समयमा पढ्नुभन्दा बिहानको समयमा पढ्नु राम्रो हो, तर रातिको समयमा नपढ्ने भनेको होइन। ठ्याक्कै सूर्य अस्त र सन्ध्याकालीन समयमा अध्ययन गर्नु, पढ्नु भनेको राम्रो हुँदैन भनेर भनिएको छ। त्यसैगरी जब सूर्य अस्त रहन्छ ठ्याक्कै सन्ध्याकालीन समयमा त्यो समयमा सुत्ने कामहरू, शयन गर्ने कामहरू पनि गर्नु हुँदैन। सुत्ने समय भनेको अलि बेलुकाको समयमा हो, अलि रातिको समयमा हो। सन्ध्याकालीन समयमा घर घरमा लक्ष्मीको कृपा रहने बेला सन्ध्याकालीन समयमा हामीले देवताको तपाईँको चाहिँ साथ र समर्थन पाउने बेलामा सुत्ने काम गर्नु हुँदैन भनेर शास्त्रले भनेको छ। शास्त्रगत कुराहरू तपाईँको माझमा हामी जोडिरहेका छौँ। भनिन्छ साँझको समयमा हामीले दही खानु राम्रो हुँदैन। साँझको समयमा हामीले दही खानु स्वास्थ्यको लागि अहित हुन्छ। साँझको समयमा दुध खानु, दुध पिउनु अत्याधिक राम्रो हुन्छ, तर हामीले बेलुकाको समयमा दहीको सेवनहरू गर्नु हुँदैन। यसले हाम्रो शरीरमा नकारात्मक प्रभाव पार्छ, हाम्रो शरीरमा चिसो रहन्छ। भनिन्छ रजस्वला भएको स्त्रीसँग पनि हामीले सम्भोग गर्नु हुँदैन भनेर भनिएको छ। चाहे साँझ होस् चाहे दिउँसोको समय हो, महिनावारी भएका रजस्वला भएका महिलाहरूसँग शारीरिक सम्पर्क गरियो भने विषाणु र कीटाणुहरू तपाईँको शरीरमा प्रवेश गर्न सक्छन्। वैज्ञानिक कारण, धार्मिक कारण भनेको नरकमा परिन्छ, स्वर्गमा गइन्न भनेर भनिन्छ। त्यसकारण यस्ता महागल्ती, महापापहरू तपाईँ भुलेर पनि नगर्नुहोला। दिउँसोको समय मध्य 12 बजेको समयमा, त्यसैगरी आधी रातको समयमा चौबाटोमा बस्ने र उभिने कामहरू पनि तपाईँले भुलेर पनि गर्नु हुँदैन। दिउँसोको मध्याह्नको समय भनेको एकदमै नकारात्मक र सकारात्मक दुईटै किसिमको किरणहरू आइरहेका हुन्छ। मध्य 12 बजेको समयमा र आधा रातको समय भनेको एउटा चाहिँ संवेदनशील समय हो। यस्तो समयमा चौबाटोमा बस्ने र चौबाटोमा उभिने कामहरू नगर्नुहोला भनेर शास्त्रले भनिएका छन्। वैज्ञानिक कारण पनि छ। यो बेला विशेष किसिमको शक्ति प्राप्त रहन्छ। ठिक मध्याह्न 12 बजेको समय भनेको विशेष शक्ति सन्तुलनको समय हो। यो महत्त्वपूर्ण कुरा हो, किनभने हाम्रो पृथ्वी भनेको एउटा पिण्ड हो। पिण्ड पृथ्वीमा विभिन्न किसिमका गुरुत्व आकर्षणहरू भइरहेका छन्। बिहानको झिसमिसी समयमा घरबाट बाहिर ननिस्किनु भनिएको छ। कि त अलि पहिल्यै बिहानै निस्किनु, कि त तपाईँको चाहिँ घाम उदाइसकेपछि निस्किनु। झिसमिसी समयमा घर बाहिर नजानु, ननिस्किनु भनेर भनिएको छ। त्यसैगरी पूर्ण साँझ परिसकेपछि घरभन्दा बाहिर टाढाको यात्रा नगर्नु भनेर भनिएको छ। त्यसैगरी ठिक 12 बजेको समयमा घरबाट यात्रा गर्ने काम पनि नगर्नु भनेर भनिएको छ। यी समय भनेका अलिकति गोल्डेन समय हुन्, यी समय भनेका महत्त्वपूर्ण समय हुन्। यी समय भनेका केही न केही तरिकाले यी समयलाई हामीले चाहिँ विशेष गरेर कामभन्दा पनि हामीले ध्यानलाई चाहिँ महत्त्वपूर्ण दिनुपर्ने समय हुन्। त्यसकारण यी समयमा भनेका विशेष शक्ति सन्तुलनको समयहरू भइरहेको हुन्छ हाम्रो यो सम्पूर्ण ब्रह्माण्डमा। यो महत्त्वपूर्ण कुरा हो। भनिन्छ। अर्को कुरा के हो भन्नुहुन्छ भने हामी विशेष गरेर यो साँझको समयमा दान पुण्य गर्ने कामहरू पनि गर्नु हुँदैन। जब सूर्य अस्त रहन्छ, झिसमिस पर्छ, त्यो समयमा हामीले दान दिने कामहरू, दान लिने काम गर्नु पनि हुँदैन भनेर शास्त्रमा भनिएका छन्। यी कुराहरू यस्ता तपाईँको चाहिँ महागल्तीहरू नगर्नुहोला। र रातिको समयमा रुख मुनि नबस्नु भनिएको छ। रातको समयमा रुखको बोटको मुनि नजिक रुख मुनि नकारात्मक किसिमको शक्ति प्राप्त रहने भएको हुनाले रातको समयमा रुखको मुनि बस्नु हुँदैन। जाने बुझेका मान्छेहरू यस्तो ठाउँमा बस्नु हुँदैन भनेर भनिएको छ। त्यसै गरी औँसीको समयमा हामीले रुख काट्ने काम गर्नु हुँदैन। औँसीको समयमा हामीले कुनै पनि नयाँ कामहरू सुरुवात शुभारम्भ गर्नु हुँदैन भनेर शास्त्रमा भनिएको छ। अर्को भनिएको छ विशेष गरेर सङ्क्रान्ति अर्थात् महिनाको पहिलो दिनमा पनि हामीले तपाईँको चाहिँ कुनै नयाँ कामको शुभारम्भ गर्नु हुँदैन। यो दिनमा हामीले चाहिँ रुख काट्ने काम गर्नु हुँदैन है। कुनै महत्त्वपूर्ण कामहरू सङ्क्रान्तिको दिन महिनाको पहिलो दिनमा गर्नु हुँदैन भनेर भनिएको छ। ग्रहण लागेको समयमा, औँसी तिथि परेको समयमा पनि हामीले घाँस पातहरू काट्ने, विशेष गरेर यो समयमा हामीले रुखहरू ढाल्ने, कुनै पनि चिजहरूको छेदन गर्ने कामहरू गर्नु हुँदैन भनेर शास्त्रमा भनिएका छन्। यी शास्त्रगत कुराहरू, महत्त्वपूर्ण कुराहरू हामी तपाईँको माझमा जोडिरहेका छौँ। साँझको समयमा झाडु लगाउने कामहरू पनि गर्नु हुँदैन, घरलाई बढार्ने काम गर्नु हुँदैन। जब बेलुकाको समयमा लक्ष्मीको बास रहने बेला घरमा झाडु लगाउने, बढार्ने यस्ता कामहरू गऱ्यौँ भने नकारात्मक किसिमको ऊर्जा हुन्छ, यसले पनि त्यति राम्रो फल दिँदैन भनेर शास्त्रमा भनिएका छन्। यी महागल्ती र महा तपाईँको यस्ता चाहिँ तपाईँले कामहरू नगर्नुहोला भनेर भनिएको छ। त्यसैले यस्ता महत्त्वपूर्ण विषय साँझको समयमा हामीले कसैलाई पैसा सापटी दिने काम पनि गर्नु हुँदैन। साँझको दिनमा ठुल्ठुला आर्थिक लेनदेनहरू गर्ने कामहरू गर्नु हुँदैन। साँझको समयमा घरभित्र आएका पाहुनाहरूलाई घरबाट धपाउने कामहरू गर्नु हुँदैन। साँझको समयमा हामीले घरमा कलह झगडाहरू गर्नु हुँदैन भनेर शास्त्रले भनेका छन्। यी शास्त्रका कुराहरू पक्कै पनि हामीले मनन गऱ्यौँ भने जीवनमा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्छौँ र सफलता प्राप्त गर्न सक्छौँ। यो महत्त्वपूर्ण विषयवस्तु आज हामी तपाईँको माझमा जोड्यौँ। आदरणीय दर्शकहरू, आदरणीय भक्तवृन्दहरू, आजको विषयवस्तु, आजको जानकारी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू यहाँले दिन सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 9809560557 तपाईँको लागि खुला छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन जय रहोस्।